विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम बसमा शिक्षामा। बसमा शिक्षा सिटी वान टेलिभिजनमा हामी प्रत्येक हप्ता शनिबार बेलुका 7:30 बजे आउने गरेका छौँ। समाचार पछाडि आउने गरेका छौँ। कहिलेकाहीँ समाचार लम्बिएको अवस्थामा थोरै 5-7 मिनट तलमाथि हुन सक्छ। मैले यो कार्यक्रमको जानकारी तपाईँ सामु मैले प्रत्येक श्रृङ्खलामा राखिराखेको छु। हामी शिक्षासँग सम्बन्धित सरकारवाला व्यक्तित्वहरूसँग सधैँ साक्षात्कार गर्छौँ कार्यक्रम बसमा शिक्षामा। र यो बस र पैरवी गर्ने सिलसिलामा तपाईँले शिक्षामा केही नवीनतम आयामको विषयमा पनि जानकारी प्राप्त गर्नुभएको छ र विभिन्न एउटा टिचिङको पेडागोजीसँग सम्बन्धित रहेर पनि कसरी जान सक्छौँ हामी, त्यो एउटा चाहिँ शिक्षालाई हामी रूपान्तरण गर्ने बाटोमा कसरी लग्न सक्छौँ, विभिन्न अभ्यासहरूलाई कसरी प्र्याक्टिसमा लिएर आउन सक्छौँ भन्ने विषयमा नि केन्द्रित रहेर र शिक्षा क्षेत्रभित्र देखिएका समस्याहरूलाई निराकरण कसरी गर्न सकिन्छ र वास्तवमा उद्यमशीलताको बाटोमा कसरी लग्न सक्छौँ, शिक्षालाई उत्पादनमूलक शिक्षा कसरी बनाउने र योसँग सम्बन्धित रहेर मैले तपाईँ सामु धेरै श्रृङ्खलाहरू प्रस्तुत गरिरहेको छु। र आजको यो श्रृङ्खलामा भने तपाईँ धेरैलाई, धेरै अभिभावकले, विद्यालय सञ्चालकहरूले देखि लिएर विद्यार्थी, शिक्षक अनि तपाईँ धेरैलाई कौतूहलता लागिराखेको विषय होइन, अहिले बनेको नयाँ सरकारले एकचोटि विद्यालय सञ्चालनको कार्यविधि ल्याइसके पछाडि 15 गतेदेखि विद्यालय सञ्चालन गर्ने भन्ने कुराहरू आएको थियो। फेरि 21 गतेबाट विद्यालय सञ्चालन गर्ने भन्ने चाहिँ फेरि अर्को सूचना आइसके पछाडि अब वास्तवमा के हुने हो त? हुन त विभिन्न यो विद्यालय सञ्चालनसँग सम्बन्धित जति संस्थागत विद्यालयहरूको चाहिँ सङ्गठनहरू जे जति हुनुहुन्छ उहाँहरू जुन एउटै छायाभित्र एउटै घरभित्र रहिरहनु भएको छ, उहाँहरूले ज्ञापन पत्र पनि बुझाउनु भएको छ, विद्यालय सञ्चालन गर्नको लागि वातावरण छिटै बनाइदिनुहोस् भनेर उहाँले बताउनु एउटा आग्रह गर्नुभएको थियो। र त्यही रूपमा चाहिँ के भइराखेको छ त हाम्रो स्थानीय सरकारभित्र चाहिँ के कसो भइराखेको छ त? पोखराका विद्यालयहरू कहिलेबाट सञ्चालन हुन्छन् र विद्यालय सञ्चालनसँग सम्बन्धित केही अन्यलताहरूलाई चेर्ने काम पनि आजको श्रृङ्खलामा हामी गर्नेछौँ। र विशेष गरी पोखरा महानगरपालिका शिक्षा महाशाखाको के निर्देशन छ र हामीले सुन्ने गरेका छौँ कहीँ कहीँ विद्यालयले अनावश्यक रूपमा चाहिँ फी कलेक्सन गरेका कुराहरू पनि आइरहेका छन्, यसलाई मिडियामा उठाइदिनुहोस् न भनेर मलाई पनि पर्सनली टेक्स्ट गर्नेहरू, इनबक्स गर्नेहरू धेरै नै हुनुहुन्छ। विशेष गरी यो वार्षिक शुल्क के का लागि निर्धारित गरिन्छ र विद्यालयहरूले वार्षिक शुल्क कतिसम्म लिन पाउने हुन् र वास्तवमा पोखरा महानगरपालिका शिक्षा महाशाखाले विद्यालय सञ्चालनको लागि चाहिँ बनाइदिएको त्यो कार्यविधि अथवा त्यो मापदण्ड के कस्तो रहेको छ, यसमा पनि हामी सम्बन्धित रहेर आजको श्रृङ्खलामा तपाईँ सामु प्रस्तुत गर्नेछौँ। र यसरी पोखरा महानगरपालिका शिक्षा महाशाखाको प्रसङ्ग जोडिरहँदाखेरि पक्का पनि हामीसँग आजको श्रृङ्खलामा होइन तपाईँले अनुमान गर्नुभएको छ, हुन त देखि पनि सक्नुभएको छ टेलिभिजन स्क्रिनमा, हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिका शिक्षा महाशाखाका प्रमुख आदरणीय हेम प्रसाद आचार्य सर। मैले अगाडि उठान गरेका यिनी विषयवस्तुमा आधारित रहेर आजको श्रृङ्खला तपाईँ सामु प्रस्तुत गर्ने जमर्को गरेको छु। सरलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छु एकदम।
मैले अगाडि सुरुवातमै उठान गरेकै त्यही प्रश्नबाट जान चाहेँ।
हजुर।
हाम्रा पोखरा महानगरपालिका र पोखरा महानगरपालिकाभित्र रहेका विद्यालयहरू जति छन् संस्थागत र सामुदायिक विद्यालयहरू, त्यो विद्यालयहरू कहिलेबाट सञ्चालित हुन्छन्?
सर, यो अन्यलता पछाडि आयो। हामीले पोखरा महानगरपालिकामा विगत 3-4 वर्षदेखिबाट सबै प्रकृतिका विद्यालय, संस्थागत, सामुदायिक, धार्मिक, सार्वजनिक शैक्षिक गुठी लगायतका जे जे विद्यालयहरू छन् हाम्रा, जुन प्रकारका छन्, सबैलाई समेटिने गरी एउटै शैक्षिक क्यालेन्डर चाहिँ निर्माण गर्छौँ हैन। त्यसमा अधिकतम कार्ययोजनाहरू हाम्रा सँगसँगै जान्छन्। कहिलेकाहीँ भूगोलका कारणले, स्थानीय आवश्यकताका कारणले विद्यालयहरूका आफ्ना कार्यक्रमहरू चाहिँ तलमाथि बाहेक त्यही क्यालेन्डरमा आधारित हुन्छन्। त्यो क्यालेन्डरमा हामीले वैशाखको 7 गतेबाट सञ्चालन गर्ने भनेर पूर्व सूचना गरेका थियौँ सुरुमै, जुन चाहिँ हामीले चैतमै त्यो कुरा तयार गरेका थियौँ, जतिखेर चाहिँ हामीलाई वार्षिक सार्वजनिक बिदाहरूको बारेमा चाहिँ केन्द्रबाट चाहिँ सूचना विभागले चाहिँ जुन निकाल्यो बिदाहरूको विवरण, त्यसपछि हामी लगत्तै यो कुरामा एक्सर्साइज गऱ्यौँ।
ओके।
तर परिस्थितिवश चाहिँ सङ्घीय सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले त्यो कुरालाई चाहिँ अलिक पछाडि अर्को निर्देशन जारी गर्यो, अर्को सूचना जारी गर्यो, 15 गतेबाट चाहिँ विद्यालय सञ्चालन गर्ने भन्ने, होइन।
उहुँ, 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 उहुँ,
त्यसपछि हामी लगत्तै फेरि बस्यौँ, किनभने हाम्रो क्यालेन्डर चेन्ज भयो।
उहुँ,
क्यालेन्डर चेन्ज भएपछि नगर शिक्षा समितिको बैठक बस्यौँ, हामी छलफल गऱ्यौँ, स्टेक होल्डरहरूसँग पनि हामीले बस्यौँ, औपचारिक अनौपचारिक छलफलहरू गरिसके पछाडि चाहिँ ठिक छ, अब चाहिँ 15 गतेबाट विद्यालय सञ्चालन गर्ने भन्यौँ।
उहुँ, उहुँ, आहा,
अब फेरि 21 गते भन्ने चाहिँ दोस्रो चरणमा आयो।
उहुँ,
तर पोखरा महानगरपालिकाले अब दोस्रो चरणको चाहिँ अभ्याससम्म नजाउँ, हाम्रा सबै तयारीहरू पुरा भइसकेका हुन्छन् 15 गतेसम्म।
ए ए,
हामी त 7 गतेबाट पढाउने गरी चाहिँ विद्यालयलाई निर्देशित गरेका थियौँ, क्यालेन्डर बनाएका थियौँ, विद्यालयहरू सबै तयार भएको थियो।
उहुँ।
तर पनि सङ्घीय सरकारको चाहिँ उसलाई चाहिँ मान्न किनभने चाहिँ शैक्षिक सत्रको व्याख्या त हामीले भन्दा चाहिँ सङ्घीय सरकारले गर्ने हो। त्यसो भएको हुनाले 15 गतेबाट गर्ने भनेपछि हामी अहिले महानगरपालिकाका सबै विद्यालयहरू आउने 15 गतेबाट पठन पाठनै सुरु हुन्छ, पठन पाठनै सुरु हुन्छ।
ए, पठन पाठन नै सुरुवात गर्दै हुनुहुन्छ। यसरी जाने सिलसिलामा तपाईँले केन्द्रीय निर्देशनलाई चाहिँ अवज्ञा गरेको ठहरिँदैन?
हामीले सर अब मैले यो कुरा चाहिँ मेरो साइडबाट चाहिँ यो कुरा चाहिँ किन हो भन्नुहुन्छ भने स्थानीय सरकारको प्रमुखले चाहिँ दिने जवाफ हो यो, होइन।
ए ए ए, अँ,
म एउटा महाशाखाको चाहिँ निर्देशन कार्यान्वयन गर्ने इकाइमा भएको हुनाले त्यो अवज्ञा हुनै हो कि होइन, त्यो संविधान चाहिँ स्थानीय सरकार सञ्चालन ऐन लगायतले चाहिँ के व्याख्या गर्छ, कसका कतिका अधिकार क्षेत्र छन् भन्ने कुरा चाहिँ त प्रमुखज्यूहरूले व्याख्या गर्नुहुन्छ।
आहा, उहुँ, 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 उहुँ,
मलाई त शिक्षा महाशाखालाई नगर शिक्षा समितिले चाहिँ 15 गतेबाट विद्यालयहरूमा पठन पाठन सुरु गर्ने भन्ने निर्देशन दिइसके पछाडि चाहिँ हामीले त्यही अनुसार चाहिँ अगाडि बढ्यौँ र चाहिँ हाम्रो चाहिँ पछि आउने 15 गतेबाट सबै विद्यालयहरू सञ्चालन हुन्छ।
ए ए, आहा, उहुँ। भोलि गएर यदि अब सङ्घीय सरकारको निर्देशनलाई चाहिँ स्थानीय सरकारले चाहिँ अवज्ञा गरेको ठहरिएर अनि कारबाहीको दायरामा गएको अवस्थामा चाहिँ फेरि कारबाही भोग्नको लागि विद्यालयहरू रेडी छन् अथवा तपाईँहरू पनि त्यसमा चाहिँ सहभागी हुँदै हुनुहुन्छ?
होइन, हामीले निर्देशन गरिसके पछाडि चाहिँ विद्यालयलाई चाहिँ पहिला गएर कारवाही गर्नु त हुँदै भएन। यो पनि औपचारिक संस्था हो, सरकार हो, होइन, स्थानीय सरकार हो।
हो हो, स्थानीय सरकार भयो नि।
स्थानीय सरकारले को निर्देशन चाहिँ उसको विद्यालय शिक्षाको जिम्मेवारी भएको हुनाले उसले निर्देशन गरिसकेका हुनाले त कारवाही भोग्नु पर्यो त चाहिँ महानगरपालिकाले भोग्नु पर्ने होला नि, स्कुलले किन भोग्ने? किनभने उनीहरूले त निर्देशनको पालना गरे हो, होइन। के द्वैत छ भनेदेखि चाहिँ विधि कानुनहरू परिवर्तन गर्न पर्यो। हिजो हामी चाहिँ केन्द्रीय सरकारका हुबहु निर्देशन कार्यान्वयन पनि गर्ने नै थियो, जिल्ला शिक्षा कार्यालयको रूपमा थियो, होइन।
ओके।
समय परिवर्तनसँगै चाहिँ स्थानीय सरकारको गठन भएको छ, उसका आफ्ना अधिकार र काम कर्तव्य र अधिकार क्षेत्रहरू पनि छन्, होइन।
ओहो, छन् छन्।
त्यो क्षेत्र भएको हुनाले विद्यालयलाई कारवाही हुन्छ कि भन्ने चाहिँ विद्यालयमा चाहिँ त्यो डर त्यो सिर्जना हामीले गर्नु हुँदैन। कारवाहीको दायरामा आउने हो भने आउन मिल्छ भनेदेखि चाहिँ स्थानीय सरकार आउने हो, हामीभन्दा पनि, होइन।
तपाईँहरू आउनुहुन्छ, सरकार आउनुहुन्छ।
हामी पनि यो त जनप्रतिनिधिमूलक संस्था हो, होइन।
ओहो।
नीति बनाउने हामीले होइन, होइन, उहाँहरूले बनाउनुहुन्छ, निर्णय कार्यान्वयन गर्ने हो हामीले। त्यो कार्यान्वयन चाहिँ गर्नु भनेर हामीलाई 15 गतेबाट चलाउनु भन्ने भनेर चलाएको छौँ। अब यो कारवाही त खोइ अब भविष्यको कुरा होला सर, त्यस्तो अवस्था आएछ भने फेरि छलफल गरौँला।
ओके, हुन त अभिभावकहरू पनि चिन्तित हुनुहुन्छ। अभिभावकहरू विद्यार्थीहरूलाई घरमा आफूले ततेरेर आफूले राख्ने सिलसिलामा पनि उहाँ एकदमै वाक्क दिक्क भइसक्नु भएको छ। कहिले विद्यालय सञ्चालन होला र विद्यालय पठाउँला र अनि आफ्नो कामकाजी जति अभिभावक हुनुहुन्छ नि आफ्नो काममा चाहिँ त्यही अनुसार व्यस्त हुम्ला भन्ने पनि हुनुहुन्छ। र विद्यालय अब बन्द गर्नु भनेको गलत हो र सञ्चालन गर्नुको लागि त अब यो सकारात्मक पक्षको रूपमा नै हामीले यसलाई मान्नु पर्ला, होइन र?
हजुर
ओके, ठिकै छ। अनि त्यस्तै गरी अब यहाँ त स्थानीय सरकारको चाहिँ पोखरा महानगरपालिका शिक्षा महाशाखाको चाहिँ अब यसको प्रमुखको रूपमा चाहिँ आबद्ध हुनुहुन्छ र पोखरा महानगरपालिका शिक्षा महाशाखाले र विशेष त यो मैले अगाडि पनि उठान गरेको थिएँ एउटा प्रसङ्ग, संस्थागत विद्यालयहरूमा मनपरी यो फी उठाउन थालियो र वार्षिक शुल्क पनि महिनाको मासिक फी भन्दा त्यो 100-200% अथवा एक तिहाई दुई तिहाईभन्दा बढी चाहिँ पनि उठाउन थालेका भन्ने यी यावत प्रसङ्गहरू पनि म सामु पनि आएका छन्, टेक्स्टमा ल्याउनु भएको छ क्या।
हजुर, ठिक छ
विशेष त कस्तो विद्यालयले कतिसम्मको फी निर्धारण गर्न सक्छ भनेर यहाँहरूले मापदण्ड बनाएर पठाइदिनु भएको छ?
सर। हामीले यस्तो छ, अब त्यो विद्यालयको मापदण्ड निर्धारण गर्ने कार्यक्रम शिक्षा नियमावलीले चाहिँ एक खालको चाहिँ क्राइटेरिया निर्धारण गरेको छ, होइन। हामीले अहिले त्यो मापदण्डसँग पुगेका छैनौँ। विद्यालयलाई वर्गीकरण गर्नुपर्ने, क ख ग घ छुट्याउनु पर्ने, घ श्रेणीलाई चाहिँ समायोजन गर्नका दिशामा अगाडि बढाउनु पर्ने, ग श्रेणीको शुल्क तोक्ने, अनि ख र कले चाहिँ यदि चाहिँ त्योभन्दा कममा आफ्नो स्कुललाई दावा गरेको छ र पाएको छ भने त्यही अनुसारको प्लस शुल्कहरू लिनुपर्ने, यी धेरै कुराहरू चाहिँ नियममा छन्। तर हामीले यो वर्ष चाहिँ त्यो ठाउँसम्म पुगेनौँ।
ए
यो पनि अन्यलताकै बिचमा रह्यो। पछि निर्देशित गरेको छ सङ्घीय सरकारले, शिक्षा नयाँ शिक्षा ऐन आउने, त्यसले व्याख्या गर्ने, धेरै कुराहरू चाहिँ त बहसमा आए, यहाँले त्यो बहस पैरवी पनि गराइराख्नु भएको छ।
ओहो।
त्यस पछाडि हामीले के भन्यौँ भने अहिले शुल्क चाहिँ वृद्धि नगर्ने सामान्यतया नगर शिक्षा समितिको निर्णय।
ए ए।
यदि शुल्क निर्धा वृद्धि गर्नुपर्ने हो भनेदेखि दुईटा कारणले मात्रै गर्नुपर्नेछ। एउटा, शिक्षक तथा कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा लानुपर्नेछ, होइन, त्यो पनि अझै हामीसँग पूर्ण कार्यान्वयनमा छैन, त्यो पनि कर्मचारी शिक्षकहरूको चाहिँ सुरक्षाको कुरा हो, होइन। त्यो र चाहिँ नियमित तलब वृद्धि गर्नुपर्ने लगायतको काम छ भने मात्रै गुणस्तर अभिवृद्धिका लागि मात्रै चाहिँ गर्ने, त्यो पनि 2 वर्षमा एकपटक बढाउने हो, होइन।
ओके।
2 वर्ष भएको छैन भने नबढाउनु होला, होइन। र बढाउने हो भनेदेखि त्यो काम गर्नका लागि हो भने पनि 10%मा नबढिकन बढाउनु होला भन्नका निम्ति हामीले निर्णय गऱ्यौँ। अनि हामीले प्रस्तावित शुल्कहरू पनि महानगरमा पहिले ल्याइसकेका छौँ, होइन। गत वर्षसँग हामीले तुलना गर्दा शुल्क वृद्धि गरेको केही विद्यालयको पनि 10%मा नागेको चाहिँ छैन।
ए ए।
र त्यहाँ फेरि हामीले अर्को के गरेका छौँ भने सँगसँगै विद्यालय व्यवस्थापन समिति पनि फेरि अब संस्थागत विद्यालयहरूमा अलि अन्य कुनै कुनै स्कुलहरूले चाहिँ सञ्चालक समितिलाई विद्यालय व्यवस्थापन समिति भन्ने गरेको थियो र हामीले सबै व्यवस्थापन समितिको निर्णयसहित आएको छ, जुन कुराहरू अभिभावकलाई जानकारी गराउँछौँ।
ए ए ए।
त्यसरी चाहिँ शुल्कको व्यवस्था हामीले अहिले यसरी छोटो रूपमा चाहिँ टुङ्ग्याएका छौँ। किनभने अघि तपाईँले चाहिँ विद्यालय सञ्चालन सम्बन्धी दुई थरी कुरा आए जस्तै चाहिँ शुल्क भनेको त एक वर्षसम्म प्रभाव पार्ने कुरा हो, ठुलो लगानीको विषय हो, होइन।
हो हो।
अभिभावकको चाहिँ ठुलो लगानी हुन्छ, त्यसले चाहिँ पटक पटक फेरबदल गर्न चाहिँ हामी सक्दैनौँ। त्यसो भन्नाले वेटिङ सिनसँगै अभिभावकहरूलाई समेत मर्का नपर्ने गरी र विद्यालय पनि सञ्चालनमा अभिभावकको आर्थिक अवस्था पनि अहिले सबैले चाहिँ जति नै फिस तिर्छन् भन्ने पनि छैन सर। कसैले प्रस्तावित गरेको चाहिँ शुल्क लिन सक्ने अवस्था पनि छैन, टन्न लिन्छु भनेर, किनभने अभिभावकहरूसँग अल्टरनेट छ, अर्को चाहिँ स्कुल खोज्दै जानुहुन्छ।
खोज्दै जान्छन्। हो हो।
स्कुललाई चाहिँ आफ्नो ती विद्यार्थी टिकाउन पनि चाहिँ प्रतिस्पर्धाका हिसाबले गाह्रो छ, होइन।
गाह्रो हुन्छ। हो हो हो।
त्यसो भएर यो शुल्क चाहिँ भने जस्तै मनपरी लिन्छन् भन्ने एउटा पाटो चाहिँ होइन, तर अभिभावकको आफ्नो हैसियतभन्दा बढी भयो कि भन्ने मात्रै हो, होइन। अब अभिभावकहरूले त हामीले चाहिँ के अनुरोध गर्छौँ भने अब शुल्क संस्थागत विद्यालय त शुल्क लिएरै चल्ने हो, कानुनले दिएको कुरा हो, होइन। कानुनले दिएको कुरा चाहिँ यहाँको चाहिँ आर्थिक अवस्था ठिक छ भने त लैजाउँ, नभए सामुदायिक विद्यालयलाई पनि स्ट्रेन्थेनिङ तपाईँको सहयोग बिना हुँदैन। खालि एकल महानगरपालिकाको प्रयासले सामुदायिक सप्रदैन, बाबु नानीहरूलाई नै सामुदायिक विद्यालयमा पढाउन चाहिँ बिस्तारै सामुदायिक विद्यालयलाई चाहिँ माथि उठाउँदै जानु भनेको संस्थागत विद्यालयमा चाहिँ उहाँहरूलाई पर्ने आर्थिक व्यवहार घट्नु हो, होइन।
हुँदैन।
त्यसो कुरा हो। अहिले चाहिँ फिस बढाएर धुमधाम गरे भन्ने चाहिँ आवाजहरू होइन कि अघि यहाँले उठाए जस्तै चाहिँ भर्ना शुल्क र वार्षिक शुल्कको कुरा हो, होइन। नेपाल सरकार शिक्षा मन्त्रालयको शिक्षा नियमावलीमा यिनी प्रष्ट विषयमा 14 प्रकारका शुल्कहरूको लिन पाउने व्यवस्था छ। कुनै मासिक हिसाबले लिन पाउने हो, कुनै वार्षिक हिसाबले लिन पाउने हो।
ए ए।
अहिले म 14 प्रकारका चाहिँ भन्न सकिनँ यहाँलाई, तर अहिले उठेको इस्यु चाहिँ जुन भर्ना शुल्क र चाहिँ वार्षिक शुल्क हो, ती दुईटा फरक शुल्क हुन्, होइन, लिन पाउने।
ए त्यो विद्यालय लिन पाउने हो।
तर भर्ना शुल्क जुन विद्यालयमा पहिलो पटक विद्यार्थी इन हुन्छ, भर्ना हुन्छ, त्यो बेला उसले तोकेको मासिक शुल्कको एक महिना बराबरको लिन पाउने हो। त्यस पछाडि कक्षा चढ्दै जाँदा भर्ना शुल्क लिन पाइँदैन।
ए मासिक शुल्कको। ओके।
तर वार्षिक शुल्क चाहिँ 2 महिना बराबरको चाहिँ लिन पाउँछ र त्यो हरेक वर्ष लिन पाउँछ।
ए हरेक वर्ष 2 महिना बराबरको वार्षिक शुल्क ए लिन पाउने।
2 महिना बराबरको लिने हो, होइन। जुन जति बढी बच्चाको चाहिँ जुन कक्षाको शुल्क तोकेको छ त्यसको चाहिँ 2 महिना बराबरको लिन पाउँछ। तर बुझाइ के हो भने भर्ना शुल्क नलिने भनेको थियो, तर 2 महिना बराबर लियो भनेर धेरै कुराहरू आएका छन् र हामीले पनि आफ्नो सूक्ष्म मोनिटरिङ चाहिँ गरेका छौँ, होइन।
ए अँ अँ
तर चाहिँ वार्षिक शुल्क लिएको छ, एनुअल फी लिएको छ, तर इन्ट्रान्स शुल्क के भनौँ भर्ना शुल्कलाई चाहिँ को रूपमा अभिभावकले बुझिदिनु भयो कि त्यस्तो लाग्यो हामीलाई, किनभने केही स्कुलहरूको हामीले हेरेका छौँ। तर पनि यदि हामीलाई चाहिँ यही मिडिया मार्फत चाहिँ भन्छौँ, यदि त्यस्तो गरेको छ, वर्षपछि शुल्क लिएको छ, पुरानो विद्यार्थीलाई पनि भर्ना शुल्क लिएको छ भने हामीले जानकारी पायौँ भने त्यो चाहिँ हामी फिर्ता गराउँछौँ, होइन। अब वार्षिक शुल्क त उहाँहरूले लिनुभएको छ। अघि सरले भन्नुभएको थियो के का लागि लिने भन्ने कुरा छ। वार्षिक शुल्क भनेको बच्चाको गुणस्तर विकासमा खर्च गर्ने,
ए लगानी गर्ने त्यता।
लगानी गर्ने, 70% रकम बच्चाको गुणस्तर विकासमा खर्च गर्ने।
ए अँ अँ उहुँ,
त्यो भनेको आइसिटीसँग रिलेटेड कक्षा बनाउने हो कि, फर्निचरलाई चाहिँ बालमैत्री बनाउने हो कि, होइन, शैक्षिक सामग्रीहरू, अतिरिक्त सामग्रीहरू चाहिँ सन्दर्भ पुस्तकहरूसहित बच्चाहरूको चाहिँ ज्ञानलाई चाहिँ प्रौढ बनाउनका निम्ति चाहिँ तयारी गर्ने हो कि, होइन, यी विषयहरूमा चाहिँ जसले बच्चाको सिकाइ उपलब्धि वृद्धि गर्नमा सघाउँछ, होइन, त्यो त जनशक्ति पनि पर्छ फेरि, होइन।
उम्, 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 उहुँ, उम्, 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 हो, हो। उम्, उम्, उहुँ, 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 उहुँ।
त्यसो भएको हुनाले चाहिँ यो शीर्षकमा चाहिँ उहाँहरूले चाहिँ त्यो 2 महिना बापतको चाहिँ खर्च गर्नुहुन्छ।
यसले अगाडि जोड्नु भएको थियो नि, हामीले क्याटेगोराइज गर्न सकेनौँ विद्यालय, ङ हो कि घ हो कि ग हो कि होइन, अथवा चाहिँ ख र कसम्म ल्याउने सिलसिलामा विद्यालयको विभिन्न हुन्छ नि एउटा क्याटेगोरी चाहिँ हामीले त्यो गर्न सकेनौँ भनेर भन्नुभयो कि
म त हुँदै हुँदैन, सकेनौँ होइन, सकेनौँ होइन सर, नसक्ने हुँदैन। एउटा कुरा के छ भन्नुहुन्छ भने वास्तवमा चाहिँ अब विद्यालयको लागि स्तर निर्धारण गर्ने क्या आधारहरू, किनभने स्कुल त चाहिँ अब चाहिँ सङ्घ सरकारले स्ट्यान्डर्ड कायम गर्ने हो अहिले पनि, होइन र?
आधारहरू के त? उहुँ, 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 डिजाइन गर्ने हो।
मैले अघि नै भने पाठ्यपुस्तकको कुरा उसले डिसिजन गर्ने हो, करिकुलमको कुरा उसले डिसिजन गर्ने हो, शैक्षिक सत्रको कुरा उसले डिसिजन गर्ने हो भने स्कुल कुन लेभलमा चाहिँ गएर चाहिँ वर्गीकृत गर्ने हो त नि
उहुँ, उहुँ, उहुँ,
भन्ने कुरामा अझै पनि प्रष्टता भएन, होइन।
उहुँ, उहुँ।
हामी हाम्रो आधारमा चाहिँ धेरै के देखियो भने भौतिक संरचनामा चाहिँ अङ्क बढ्यो भनेदेखि चाहिँ स्कुल माथि जाने हो, होइन।
ए अँ, अँ, अँ,
अब भौतिक संरचना त सरले देख्नुभएकै छ, सर चाहिँ अनुभूति नै गर्नुभएको छ।
उहुँ, उहुँ, उहुँ।
वास्तवमा चाहिँ हाम्रो पोखरामा चाहिँ कमजोर भौतिक संरचना भएका स्कुल कमै छन्, सबै राम्रो छन् त नभनौँ, तर बाहुल्यता चाहिँ भौतिक संरचनाकै छ।
छैन, छैन। अह, अह। उहुँ, उहुँ। राम्रो भएको विद्यालय छ।
त्यसलाई छोडेर चाहिँ विद्यालयको गुणस्तरको कुरा, शिक्षा जनशक्तिको व्यवस्थापनको कुरा, उनीहरूलाई दिने सेवा सुविधाको कुरा, विद्यार्थीहरूले पाउने अतिरिक्त कक्षाका सुविधाहरू लगायत चाहिँ के के हो भन्ने कुराको चाहिँ क्याटागोराइज गर्नुपर्छ।
उहुँ, उहुँ,
र हाम्रो भनाइ के हो भने स्थानीय तहले स्कुलको क्याटागोराइज गर्दा फेरि यो ग्लोबल्ली कम्पिटिसन गर्ने विषय हो क्या सर।
उहुँ, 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 उहुँ,
महानगरपालिकाभित्र मात्रै चाहिँ हाम्रो बच्चाको कम्पिटिसन हुन्थ्यो, भोलि उत्पादन भएको जनशक्ति भने त स्थानीय तहले गरे नि हुन्थ्यो।
उहुँ, उहुँ, उहुँ।
तर चाहिँ यो त देशमा मात्रै होइन, ग्लोबल्ली कम्पिटिसन गर्ने त ग्लोबल मार्केट हो, होइन।
आहा, आहा।
तर ग्लोबल मार्केटमा जानका निम्ति विद्यालयको वर्गीकरण चाहिँ सङ्घीय कुराले चाहिँ निर्धारण गर्छ भन्ने लाग्छ हामीलाई, होइन।
उहुँ, उहुँ,
त्यसो भएको हुनाले त्यो कुरामा अन्यलता मात्रै भएको हो। अब यो चाहिँ सङ्घ सरकारले चाहिँ त्यो खालको वातावरण तयार गरेन भने हामीले गर्नुपर्छ त्यो, अब किनभने हाम्रो आधारमा रहेर गर्नुपर्छ।
उहुँ,
केही हाम्रा अनुभव पनि छन्, हिजो जिल्ला शिक्षा कार्यालय छँदाखेरि चाहिँ वर्गीकरण गरेका, होइन।
उहुँ,
हिजो म जिल्ला शिक्षा कार्यालय छँदा 68 69 सालसम्म त हामीले वर्गीकरण गरेकै छौँ, होइन।
उहुँ, उहुँ,
त्यस पछाडि एकपटक वर्गीकरण गरिसके पछाडि चाहिँ यदि दावा गर्ने हो भने मात्रै माथिल्लो तहमा जान चाहिँ म योग्य भएँ भनेर दावा गऱ्यो भने त्यसको मूल्याङ्कन गर्ने हो, नभए त्यही तहमा रहन्छ।
उहुँ। ए। उहुँ,
कुनै ग श्रेणीको विद्यालय भनेर तोकिएको छ हिजो भने अब म खमा पुगेँ भनेपछि चाहिँ उसले आफूले दावा गर्ने हो।
उहुँ।
विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।